हेलो नमस्कार, जजलोपा लाइसो छोरले यहाँहरू सबैलाई स्वागत छ ज्यापै च्यानलमा। बर्षायाममा कहाँ कतिखेर कस्तो बाढी आउँछ थाहै हुन्न, त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा काका काकी सबैले सचेत भएर खोलाको छेउमा सचेत भएर रहन अनुरोध गर्दछु। आजै मात्र सर्लाहीको लालबन्दी नगरपालिका 11 र 12 बीचको खोलामा ज्याजोरबाट हिरापुरतर्फ आउँदै गर्दा गीता कुमारी श्रेष्ठ अन्टी फस्नु भएको थियो। नजिकै पुलको काम भइरहेको कारणले गर्दाखेरि तुरुन्त जेसिबीले उद्धार गर्न सफल भएको थियो। यसरी लखन्दीको बीच भागमा फस्नु भएको थियो। जेसिबी पुगिसकेको छ र उद्धार हुने काम भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ कम पानी पर्यो भनेर माथि शिरमा परेको पानीको हामीले मापदण्ड गर्न सकिन्न। कहाँ कतिखेर भत्तै बाढी बढेर यसरी फस्न सकिने डर जोखिम एउटा हुन्छ। यहाँ तुरुन्त जेसिबी पनि मिलेको र उद्धार गर्न लागिरहेको छ। पानी नपरेर कोले गर्दाखेरि खोला बाढी घट्दै गएको कारणले सजिलो भएको छ उद्धार गर्न पनि। त्यसकारण बर्खायाममा यसरी खोला आउने ठाउँमा चाहिँ सचेत भएर खोलाको क्रस गर्दाखेरि राम्रो हुन्छ। बरु लामो बाटो वैकल्पिक बाटो प्रयोग गरेर हामी हिँड्दाखेरि चाहिँ उत्तम देखिन्छ। र पनि यस्तो जोखिम मोलेर उद्धार गर्नुहुने हाम्रा अपरेटर, साहसिलो अपरेटरज्यूलाई पनि हृदयदेखि धन्यवाद गर्नुपर्ने हुन्छ। यसकारण खोलाको कुनै भर हुँदैन, बर्खायाममा कतिखेर ठुलो बाढी आउँछ भन्ने ठेगान हुँदैन, निश्चित हुँदैन। त्यही भएर हामीले सतर्कता अपनाउनु पर्ने देखिन्छ।
अनि खोला आएको देख्नुभयो भने त उहाँ जाँदाखेरि
खोला कहाँ यहाँ अलिअलि आएको थियो कि सानो अलिअलि थियो।
ए थिएन अरे, सानो थियो अरे कि जाने बेलामा यहाँ।
अनि भ्याउँछ भनेर दौडी दौडी
म।
ए
गएको त उता ठुलो आइसकेछ।
भ्याउँछ भनेर दौडेर जानुभयो नि। खोला त आएको।
अनि मेरो यो भोटे पनि पछि पछि थियो कि, अनि त्यो चढ्छु भने गएँ, भाइ सक्दैन नजानु नजानु भने त्यो गएन। आउँदा माइला बाजेलाई अनि त्यो उसलाई के अरे सीताको ऊ के अरे रोहनलाई सोध्दै सोध्दै आएको आएको छैन, खोला आएको छैन भन्दै भन्दै
धन्न जेसी भएर अलिक सहिलो भयो, नत्र बसे बसे गर्नुभयो नघटिन्जेलसम्म।
त्यही नै बस्यो।